दर्शक महानुभावहरू नमस्कार, यो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 11 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, जेनजीहरूको निरन्तर आन्दोलनलाई किन निर्कुल गर्न सक्दैन अन्तरिम सरकार, यसबारेमा विशेष जानकारी दिनेछौँ। र अन्य विविध राजनीतिक घटनाक्रम छन्। निर्वाचन लक्षित गर्दै सरकारले अगाडि काम सुरु गरेको छ भने निर्वाचन आयोगले करिब 70% काम सम्पन्न गरिसकेको जनाएको छ। यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। कुलमान घिसिङको विवादास्पद अभिव्यक्ति, स्वर्णिम वाग्ले भन्छन् देशमा केही भएन भन्ने भाष्य गलत हुँदैछ। विशेष महाधिवेशनमै लैजाने गगन कुमार थापाको कसरत यसरी 5 अर्बको चलखेल झम्म पार्न अनेक हतकण्डा, सञ्चारकर्मीको इसारा के हो, यसबारेमा पनि विशेष अपडेट। नेपाली कांग्रेसको एक निर्णयले जसले नेकपा एमालेलाई गम्भीर मोडमा धकेलिदियो। नेकपा एमालेमा ईश्वर पोखरेललाई ब्याक सपोर्ट गर्ने विद्याको कति छ थ्रेस्ट। यी हुन् प्रधानमन्त्रीको सचिवालयमा रहने 6 जना, को को हटे को को रहे। जेनजी सम्झौतामा खतराको घन्टी, दलहरूको अब्जेक्सन, के हुन्छ एक्सन। 100 रुपियाँका नोट आजदेखि चलन चल्तीमा, चुच्चे नक्सासहित यी हुन् विशेषता आजको अपडेटमा, यसबारेमा पनि जानकारी। चुनावमा केपी ओली आएनन् भने भदौ 24 पछि गिजुलिएको नेपाली राजनीतिक रोचक मोडमा पुग्ने सम्भावना। माघभित्र नियमित महाधिवेशन गर्न सक्ने नेपाली कांग्रेसमा अनौपचारिक सहमति जुट्यो। म्याद तामिलीको तनाव, पूर्व न्यायाधीशद्वय लेखेको भन्दै बुझिन कार्कीले ज्ञापन पत्र, यसबारेमा विशेष जानकारी आजको समाचारमा। निर्वाचन सुरक्षाबारे गृहमन्त्रीसँग छलफल गर्दै संसदीय समिति उच्च स्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा, ओली र लेखकको बयान लिनै सकस। एमाले महाधिवेशन 15 पदाधिकारीमा 30 भन्दा बढी आकांक्षी, कसको कस्तो छ माहौल। र सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीको मुद्दाको फैसलाबारे पनि महत्त्वपूर्ण अपडेट। र सरकार विरुद्ध सडकमा उत्रिए आज पनि जेनजी, महेश बस्नेतमाथि आक्रमण गर्न खोज्ने जेनजी युवाहरूमाथि निर्घात रूपमा कुटपिट। साथै यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। बालेन शाह कुलमान घिसिङबारे ठूलो खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका छन्। त्यसमा सरकारले मस्यौदाको भाषालाई केही सुधार गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। गएको कार्तिक 28 गते Gen Z movement alliance, council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्दै प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौता पत्रको मस्यौदा जेनजी समूहहरूबाट बुझाइएको थियो। सम्झौता पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थानमा व्याप्त अव्यवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागहरूको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने र त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। आन्दोलनमा दमन गरेका तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजन र कारवाही सिफारिस गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। जेनजी समूहहरूले सामाजिक सञ्जालको डिजिटल प्रयोग मार्फत नागरिक शक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई जनोत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत पेश गरिएको छ। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारका विभिन्न रोडम्याप समेत समावेश गरिएका छन्। यी मस्यौदाको रूपमा अन्तिम चरणमा पुगेका छन्, जसले सरकारसँग सम्झौताको विषयमा राजनीतिक दलहरूले प्रश्न उठाउन थालेका छन्। जेनजी समूहले सरकारलाई बुझाएको सम्झौता राजनीतिक दललाई समेत संलग्न बनाएर सर्वस्वीकार्य बनाउनुको सट्टा सरकारले भने राष्ट्रपति कहाँ पठाएको छ।
जसले राजनीतिक द्वन्द्वको खतरा बढ्ने देखिन्छ भने जेनजी आन्दोलनको सर्वस्वीकार्यतामाथि समेत प्रश्न उठ्ने र चुनावपछि आउने सरकारले धरपकड बढाउने खतरा देखिन्छ, जसको छनक दलहरूले भदौ 24 गतेको आन्दोलनलाई जेनजी आन्दोलन भन्न नसकिने प्रष्ट भाषामा भन्न थालेका छन्। अन्तरिम सरकार निर्वाचनपछि बिदा हुनेछ। तोकिएको समयमा निर्वाचन सम्पन्न भएमा चैत्र पहिलो साताभित्रै नयाँ सरकार बनिसक्नेछ, जसमा अहिलेकै पुराना भनिएका दलहरूले निर्वाचन हार्ने निश्चितता केही छैन, जसका कारण पुराना दलहरूले सरकार निर्माण गर्ने अवस्थामा यी दलहरूले जेनजी आन्दोलनलाई संस्थागत गर्ने यो सरकारको निर्णयमा धमाधम कैँची लगाउने र धरपकड गर्न थाल्ने स्थिति बनेमा यसले द्वन्द्व थप सिर्जना गर्नेछ। भर्खर निर्वाचनबाट आएको सरकारले गरेका निर्माणमा बाहिर आन्दोलन जे जस्ता बन्ने स्थितिमा पनि द्वन्द्व, अस्थिरता र राजनीतिक सङ्कट थप गहिरिने खतरा भने बढेको छ। यसकारण अन्तिम सरकारले जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि अहिले नै राजनीतिक दलहरूसँग संवाद, सहकार्य र उनीहरूको पनि स्वीकार्यता लिएर अगाडि बढ्नुको विकल्प छैन। अन्यथा यो सरकार बिदा भए पनि जेनजी आन्दोलनमा होमिएकाहरूमाथिको कारबाही धमाधम हुने खतरा बढ्नेछ। भदौ 24 गतेको आन्दोलनलाई आपराधिक भन्ने गरिएको छ, तर 23 गते सरकारले गरेको धरपकड पछिको स्थिति हो भन्न सक्ने स्थिति पनि अब नबन्ने खतरा बढ्दै गएको छ। 24 गतेको घटना उत्तेजित भिडले गरेकादेखि आपराधिक मनसाय बोकेर गरिएका अपराध एकै स्थानमा आइपुग्ने खतराका बीच दलहरूले सरकार र जेनजीको सम्झौतामाथि अब्जेक्सन जनाउनु खतराको घन्टी हो। यसलाई समयमै निराकरणको बाटोमा लैजानु पर्ने विकल्प छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसमा लामो समयदेखि विवादित बन्दै आएको महाधिवेशनको विषय लगभग सहमतिमा पुगेको छ। माघभित्र नियमित महाधिवेशन गराउने विषयमा अनौपचारिक सहमति भए पनि बैठक बसेर औपचारिक निर्णय भने भएको छैन। बिहिबार साँझसम्ममा महाधिवेशनबारे औपचारिक सहमति जुटाइसक्ने र केन्द्रीय समितिको बैठकबाट निर्णय गराउने कांग्रेसले तयारी थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निकट एक नेताका अनुसार महाधिवेशन पुसदेखि लिएर माघभित्र सक्ने कुरामा लगभग सहमति जुटेको छ। यसबारे देउवाले विशेष महाधिवेशन पक्षधर नेताहरूसँग छलफल गर्न खोजेका छन्। विशेष महाधिवेशन पक्षधर नेता देवराज चालिसीले पनि अनौपचारिक सहमति कुरा गर्न आएको तर सहमति भने भइ नसकेको बताएका छन्। मैले पनि यही हल्ला सुनेको छु, तर आधिकारिक सहमति भने भइसकेको अवस्था होइन। हामीसँग सभापतिले छलफल गर्नु भएको छैन, उहाँले बोलाउने कुरा आएको छ। विशेष महाधिवेशन पक्षधर नेता गुरु घिमिरे विराटनगर पुगेका छन्। उनी फर्किएपछि सभापति शेरबहादुर देउवासँग छलफल हुने बताइएको छ। माघभित्रै नियमित महाधिवेशन गर्ने तयारी समेत कांग्रेसले अनौपचारिक रूपमा छलफल गरेको हो। विशेष महाधिवेशन पक्षधरले गराएका हस्ताक्षर शनाखत नगर्ने कुरामा सभापति शेरबहादुर देउवा लचक भएपछि अनौपचारिक सहमतिको कुरा आएको हो। हस्ताक्षर फिर्ता र शनाखतका विषयमा देउवाले विशेष पक्षधरसँग छलफल गर्न खोजेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलालीको धनगढीमा नेकपा एमालेका कार्यकर्ता र जेनजी युवाहरूबीच तनाव सिर्जना भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजी युवा र नेकपा एमाले कार्यकर्ता बीच झडप भएको हो। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रिएका युवाहरूमाथि कुटपिट गरेका छन्। धनगढी विमानस्थलमा स्वागत गरेर बस्नेतलाई कार्यक्रम स्थलमा लैजाने क्रममा धनगढीको जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले गुन्डुको गुन्डा गो ब्याक हत्यारालाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। जेनजीको प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर नेकपा एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेनजी युवा घाइते समेत भएका छन्। बस्नेत युवा संघको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी पुगेका छन्। गुन्डुको गुन्डा गो ब्याक भन्दै महेश बस्नेत विरुद्ध प्रदर्शन। मंगलबार पनि सुर्खेतको वीरेन्द्रनगरमा उस्तै प्रदर्शन भएको थियो। यसअघि बाराको सिमरा र मोरङको विराटनगरमा समेत जेनजी युवाहरूले उनी विरुद्ध तीव्र नाराबाजी गरेका थिए। मङ्सिर 3 गते बाराको सिमरा विमानस्थलमा ठूलो प्रदर्शन भएको थियो, जहाँ जेनजी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाएको थियो। मङ्सिर 7 गते आइतबार विराटनगरमा पनि।